नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा हामी खास गरी नेपालका पर्यटनको सम्भावना, चुनौती र पर्यटन क्षेत्रमा गर्नुपर्ने सुधारहरूका बारेमा चर्चा गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामीसँग विगत 10 वर्षदेखि नेपालको पर्यटन क्षेत्रमा क्रियाशील पर्यटन व्यवसायी चुडामणि काफ्ले अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। आजको कार्यक्रममा उहाँलाई हामी स्वागत गर्छौँ। चुडामणि सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद। सर्वप्रथम त नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूमा धन्यवाद भन्न चाहन्छु र साथै गन्तव्य नेपाल जस्तो पर्यटनसँग सम्बन्धित पुरानो कार्यक्रममा मलाई अतिथिको रूपमा स्वागत गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ।
हस्, धन्यवाद यहाँलाई। जस्तो नेपालको पर्यटनको अहिले पछिल्लो अवस्था चाहिँ कस्तो छ?
नेपालको पर्यटनको पछिल्लो अवस्थालाई हामीले मनन गरेर हेर्दाखेरि थोरै मैले 1998तिर अलिकति फर्किन चाहेँ सर। मैले त्यतिखेर हामी त सानै थियौँ त्यतिखेर होइन, तर पनि भिजिट नेपाल भन्ने एउटा इम्प्याक्टफुल कार्यक्रम नेपाल सरकारले आयोजना गरेको थियो र त्यसको लक्ष्य चाहिँ लगभग 4 लाख विदेशी पर्यटकहरू नेपाल भित्र्याउने लक्ष्य थियो। तर संयोगवश हामीले जुन एउटा टार्गेट लिएको थियौँ त्यो टार्गेटभन्दा माथि लगभग अझै बढी नै लगभग 4,60,000 जति पर्यटकहरू हामीले भित्र्याउन सफल भयौँ त्यो कार्यक्रमको इम्प्याक्टले गर्दा। त्यसपछि पनि अलिकति नेक्स्ट इयर 1999मा अलिकति पर्यटकहरू बढे पनि 2000देखि लगभग 2008सम्म चाहिँ पोलिटिकल इन्सर्जेन्सीको कारणले गर्दाखेरि हाम्रो पर्यटन क्षेत्रलाई ठुलो धक्का लाग्यो। राजनीतिक अस्थिरताले गर्दा हामी आफै पनि पोलिटिकल इन्सर्जेन्सीको शिकार भयौँ। त्यसपछि बिस्तारै बिस्तारै पर्यटन क्षेत्रले पिकअप लिइरहेको अवस्थामा फेरि नेपालमा 2015मा भुइँचालो आयो। त्यसले गर्दाखेरि एउटा ठुलो सङ्ख्यामा हामीले भौतिक पूर्वाधारहरूदेखि लिएर ठुलो धनजनको क्षति बेहोर्नु पर्यो। त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई पर्यटन व्यवसायमा अलिकति धक्का लाग्यो। त्यसपछि 2019देखि यहाँहरूलाई विदितै हुनुहुन्छ, पान्डेमिकको शिकार हुनुपर्यो। कोभिड-19ले हामीलाई ठुलो क्षति गर्यो। त्यसले गर्दाखेरि पनि अलिकति सेटब्याक हुनुपर्यो नेपालको पर्यटन क्षेत्र होइन। तर 2023 पछिको आँकडा हेर्ने हो भने, हाम्रो 2022-23 पछिको आँकडा हेर्ने हो भने प्रत्येक वर्ष हामीले 10 लाख माथिकै विदेशी पर्यटकहरू, 10 लाखभन्दा माथि नै विदेशी पर्यटकहरू भित्राइरहँदाखेरि एउटा आशलाग्दो भविष्य चाहिँ पर्यटनमा छ भनेर चाहिँ म सगर्व भन्न सक्छु पर्यटन व्यवसायीको नाताले।
यहाँले अघि पनि भन्नुभयो सन् 1998 जुन भिजिट नेपाल इयर भनेर नेपालले मनायो, त्यसको कारणले नेपालको पर्यटनमा चाहिँ दूरगामी प्रभाव दियो, सकारात्मक प्रभाव दियो भन्ने कुरा यहाँले अघि पनि उठाउनुभयो। भनेपछि अब त्यसपछि हुन त हामीले 1919मा पनि 2020लाई भिजिट नेपाल इयर भनेर भनेका थियौँ, तर कोभिडका कारणले त्यो बिचमा त्यो हुन सकेन।
हजुर,
यस्तो के लाग्छ यहाँलाई, त्यस्तो खालको जुन भिजिट नेपाल 1998 जस्तै टाइपको कार्यक्रमहरू नेपालको खास गरी अन्तर्राष्ट्रिय प्रवर्धनका लागि त्यस्तो कार्यक्रमको आवश्यकता देख्नुहुन्छ, के छ यहाँलाई के लाग्छ?
अहिले 1998 र अहिलेको यो 2025लाई हामीले कम्पेरिटिभली तुलना हामीले हेर्ने हो भने ड्रास्टिक चेन्जेसहरू भएको छ। यस प्रमोसनल एक्टिभिटिजहरू गर्नेदेखि लिएर हामी विश्वका मानिसहरूमा कसरी अप्रोच गर्ने होइन, कसरी धेरैभन्दा धेरै विश्वका मानिसहरूसँग कनेक्ट हुने भन्ने कुराहरूमा इन्टरनेटको पहुँच, डिजिटल मार्केटिङ यावत कुराहरूले गर्दाखेरि धेरै चेन्जेसहरू चाहिँ आएको छ। तर 1998को त्यो समय जतिखेर इन्टरनेटको पहुँच चाहिँ सर्वसुलभ थिएन, त्यो समयमा पनि हामीले लक्ष्यभन्दा बढी एउटा अचिभमेन्ट हामीले प्राप्त गऱ्यौँ भने अहिलेको अवस्थामा हामीले जुन यो 2025मा आइपुग्दाखेरि नेपाल सरकारले यो खालको पर्यटन क्षेत्रलाई चाहिँ आकर्षित गर्ने आकर्षक नारासहितको कार्यक्रमहरू, क्याम्पेनहरू चाहिँ आयोजना गर्ने हो भने सायद त्यतिखेरको लक्ष्यभन्दा 2-3 गुणा बढी नै हामीले पर्यटकहरू भित्राउन सक्छौँ र पर्यटन क्षेत्रलाई चाहिँ एउटा ठुलो टेवा पुग्न सक्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
जस्तो अघि यहाँले पनि उठाउनुभयो जुन अहिलेको समय डिजिटलको चाहिँ समय हो र डिजिटल मार्केटिङको कुरा छ होइन।
हजुर
अब हामी खास गरी छिमेकी मुलुक चिनको कुरा गर्दा चिनबाट भ्रमणमा निक्लिनेहरूको सङ्ख्या धेरै छ होइन।
हजुर
त्यो आधारमा जस्तो हामीले पनि चिनमा कहिलेकाहीँ जाँदाखेरि जस्तो नेपालकै बारेमा कुरा गर्दा त्यहाँका धेरै मान्छेलाई चाहिँ नेपालको बारेमा थाहा नै नभएको अवस्था देखिन्छ।
हजुर
यस्तो अवस्थामा अहिलेको चाहिँ जमाना भनेको जुन सोसल मार्केटिङको सोसल साइट्सहरूको जुन जमाना छ, यसलाई युज गरेर हाम्रो नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्नका लागि अहिले हामीसँग भइरहेको जुन प्रचार प्रसारको शैली छ नि, यसलाई कस्तो देख्नुहुन्छ यहाँले?
हजुर
किनभने तपाईँहरू जस्तै पर्यटन व्यवसायीले नेपालको प्रचार प्रसार शैली चाहिँ अहिले पनि पुरानो ढर्रामा गयो, हामी पम्पलेट पोस्टरिङको उसमा छौँ भन्ने कुरा आइरहेछ।
हजुर
तर अर्को तर्फ चाहिँ तपाईँको सबैको हात हातमा चाहिँ नेपालको प्रवर्धन पुग्नु पर्यो मोबाइल होइन का माध्यमबाट भन्ने कुरा छ।
हजुर।
यसमा चाहिँ जस्तो पर्यटन बोर्डलाई के सल्लाह दिनुहुन्छ? अहिले उसले गरिरहेको काम ठिक छ अथवा यसमा केही समसामयिक परिवर्तनको आवश्यकता छ? एउटा पर्यटन व्यवसायको हिसाबमा के भन्नुहुन्छ?
हेर्नुहोस् त, विडम्बनाको कुरा हो नि, छिमेकी देश हाम्रो उत्तरपट्टि होइन, एउटा छिमेकी देशको रूपमा रहेको चिनमै पनि हामी नेपाल के हो त भन्ने कुरा इन्फर्मेसन पुग्न सकेको छैन, प्रपर जानकारी पुग्न सकेको छैन नेपालको बारेमा। अझ छिमेकी मुलुक भारतमै पनि नेपालका एउटा हामी भारतसँग त हाम्रो एउटा कल्चरल इन्टिमेसी छ, नजिकको सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध पनि भन्छौँ हामी होइन। हामी एउटै धर्म मान्छौँ, हिन्दू धर्म मान्छौँ, एउटा कल्चरल टुरिज्महरू पनि प्रमोट गर्न सक्ने अवस्था छ भारतसँग। चाइना एउटा हाम्रो ठुलो भनौँ न पर्यटकीय दृष्टिकोणले चाहिँ एउटा ठुलो पर्यटक भित्राउन सक्ने, चाइनाबाट पनि भित्राउन सक्ने अवसर हुँदाहुँदै पनि चाइनाका विभिन्न प्रान्तहरू, भारतका विभिन्न प्रान्तहरूमा पनि नेपाल के हो त भन्ने कुराको जानकारी नै छैन कि हामी अहिले 2025मा आइसक्यौँ। यो डिजिटल एरामा आइपुग्दाखेरि पनि त्यो खालको प्रमोसनल एक्टिभिटिजहरू हामीले पुर्याउन सकेका छौँ। अहिले हेर्नुहोस् त, टिकटक, इन्स्टाबाट हामीले विश्वका विभिन्न देशहरूका इन्फर्मेसनहरू हामी यहाँ बसेर हात हातमा हेर्न सकिरहेका हुन्छौँ। तर त्यो एरामा पुग्दाखेरि पनि हामी चाहिँ अझै पनि ट्रेडिसनल ढहराबाट, पुरानै ढहराबाट हामीले काम गरिरहेका छौँ होइन। पर्यटन बोर्डले पनि यसमा इनिसिएट लिनुपर्ने हुन्छ। हामी जस्तो युवा पर्यटन व्यवसायीहरूले हामी अहिले थ्याङ्कफुल हुनुपर्छ। हामी धेरैभन्दा धेरै युवाहरू चाहिँ अहिले पर्यटन क्षेत्रमा आकर्षित भएर यो क्षेत्रमा लागि पर्नु भएको छ, यो क्षेत्रलाई माथि उठाउनुपर्छ भनेर लागि पर्नु भएको छ। तर पनि ढहरा चाहिँ अलिकति पुरानै शैली भयो कि इभन हाम्रै केसमा पनि हामीले काम गरिरहँदाखेरि अलिकति कहिलेकाहीँ प्रमोसनल भिडियोहरू बनाइरहँदा, एड मटेरियलहरू बनाइरहँदा यो चाहिँ जस्ट नेपाललाई मात्रै टार्गेट गरेर बनाइरहेको हो कि फोकस गरेर बनाइरहेको हो कि हामीले ग्लोबल मार्केटमा अप्रोच हुनको लागि चाहिँ अहिलेको जुन एउटा प्रमोसनल एक्टिभिटिजहरू कसरी गर्दा राम्रो हुने भन्ने कुराको चाहिँ अलिकति एडभर्टिजमेन्टका पोलिसीहरूदेखि लिएर अलिकति नलेज चाहिँ नभएको हो कि भन्ने कुराहरू चाहिँ हामीले पनि महसुस गरेका छौँ। त्यस कारणले अलिकति इन्टरनेसनल रूपमा कसरी पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भनेर थोरै रिसर्च पनि गर्ने र त्यसमा पर्यटन बोर्डले, नेपाल पर्यटन बोर्डले पनि हामीलाई अलिकति सहयोग गर्ने हो भने अथवा पर्यटन बोर्डले पनि इनिसिएट लिएर चाहिँ अलिकति मोडर्न टेक्नोलोजी अनुसार विश्वका धेरैभन्दा धेरै मानिसहरूमा चाहिँ नेपाल के हो त, नेपाललाई कसरी एक्सप्लोर गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ प्रमोसनल एड मार्फत, डिजिटल माध्यम मार्फत, अहिले टिकटक छ, इन्स्टा छ, ती सबैभन्दा बढी हेरिने अहिलेका सोसल मिडियाहरू हुन्। ती सोसल मिडियाका प्लेटफर्म मार्फत चाहिँ हामी धेरैभन्दा धेरै मानिसहरूसँग पुग्न सक्छौँ। Not only I'm talking about China, चाइनाको बारेमा मात्र भन्ने होइन, विश्वका धेरै देशहरूलाई नेपाल के हो भन्ने थाहा छैन। उहाँहरूलाई चाहिँ उहाँहरूमा पुग्नको लागि चाहिँ हामीले यो डिजिटल प्लेटफर्मको एउटा यो गोल्डेन युग छ, त्यसलाई चाहिँ सदुपयोग गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो राय रहन्छ।
प्राकृतिक रूपमा हामी पर्यटनको हिसाबले धेरै सम्भावना बोकेको मुलुक हुँदाहुँदै पनि पर्यटनमा चाहिँ हामीले सोचे जस्तो प्रगति गर्न सकिरहेका छैनौँ। जस्तो अहिले पनि हामी चाहिँ 10 लाख 15 लाखको कुरा गरिरहेछौँ, तर नेपालका खास गरी होटल सेक्टरहरूको क्षमता हेर्ने हो भने 35 लाख पर्यटकलाई चाहिँ बस्न खान सेवा दिन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ। यस्तो अवस्थामा नेपालको पर्यटनले विकास गर्न नसक्नुका पछाडि नेपालको पर्यटनको चाहिँ चुनौतीहरू चाहिँ यहाँ के देख्नुहुन्छ?
यहाँले भन्नुभयो जस्तै हामीसँग क्यापासिटी बिल्डअप चाहिँ गऱ्यौँ, 35 लाख विदेशी पर्यटकहरू अटाउने एउटा हामीले इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप गऱ्यौँ। तर त्यो डेभलप गरेको इन्फ्रास्ट्रक्चरहरू चाहिँ विदेशी पर्यटकहरूको लागि उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ अलिकति ध्यान दिएनौँ कि भन्नेतिर अलिकति सोच्नुपर्ने हुन्छ। जस्तो सरलाई मैले रिसेन्ट उदाहरण दिएँ है, हामीले जापानबाट चाहिँ 4 जना गेस्टहरू आउँदै हुनुहुन्थ्यो। यो रिसेन्ट कुरा हो, लगभग 1 मन्थ ब्याक, एक महिना अगाडिको कुरा हो। अनि उहाँहरूको चाहिँ के डिमान्ड रह्यो भन्दाखेरि हामीलाई चाहिँ अलिकति नुहाउन, सरसफाइको दृष्टिकोणले अलिकति नुहाउन चाहिँ हामीलाई कम्पलसरी रुममा बाथटब हुनुपर्छ है भन्ने कुराहरू उहाँहरूको डिमान्ड रह्यो। गत वर्ष पनि उहाँहरू आउनुभएको थियो, तर उहाँहरू जुन होटलमा एउटा नेपालको नाम चलेकै होटल थियो, मैले नाम लिन चाहिनँ यहाँ अब प्राइभेसी म्याटरहरूले गर्दा नाम चाहिँ लिन चाहिनँ, तर एक वर्ष अगाडि उहाँ सेम व्यक्ति अघिल्लो वर्ष पनि आउनुभएको थियो, त्यही होटलमा म बुकिङ गरिदिन्छु नि त मैले भनेँ। तर उहाँको रेस्पोन्स चाहिँ कस्तो रह्यो भन्दाखेरि म बाथटबमा नुहाउन चाहिँ गएँ, तर त्यहाँबाट आएको पानी चाहिँ ब्राउन कलरको थियो। हेर्नुहोस् है, पानी जुन एउटा बेसिक निड्स छ नि त, पानी चाहिँ ब्राउन कलरको एउटा रेप्युटेड होटलले पनि त्यहाँसम्मको चेक नगरेको अवस्था देखियो कि। त्यसले गर्दाखेरि चाहिँ ब्राउन कलरको होटल, ब्राउन कलरको पानी आयो, म त्यो होटलमा चाहिँ बस्दिनँ, त्यो होटल बाहेक अरू नै होटल गरिदिनु, तर बाथटब चाहिँ हुनुपऱ्यो रुममा भनेर उहाँहरूले त्यसरी रिक्वायर गर्नुभयो। त्यसपछि हामी लगभग म र मेरो साथी एक दिन ठमेल एरिया पुरै घुम्यौँ, काहीँ बाथटब भएको पानी त्यो सुविधा युज नभइरहेको, काहीँ चाहिँ पानीको प्रब्लम 2 वर्ष अगाडि उक्काएर फालिएको, अनि त्यस्तै खालको विभिन्न कुराहरू आएपछि उहाँहरूलाई मैले अप्रोच गरेँ। अब ठिकै छ त, म्यारियट अब ठुल्ठुलो होटलहरू पनि छ यहाँनिर, त्यहाँ बस्नुहोस् न त भन्दाखेरि ती होटलहरू त हाम्रै देशमा पनि छँदैछन् नि होइन। जस्तो यी नाम चलेका होटलहरू, हिल्टन होटल, म्यारियट होटल जस्ता नाम चलेका होटलहरू त हाम्रै देशमा पनि छन् नि, त्यही होटलमा बस्न चाहिँ हामी नेपालसम्म पुग्नुपर्ने हुन्छ त। हामीलाई समथिङ डिफ्रेन्ट, नेपालको एउटा कल्चरल हेरिटेजहरू प्रेजेन्ट गर्न, कल्चरल हेरिटेजहरू चाहिँ समायोजन भएका त्यो खालको होटलहरू चाहिँ हामीलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ जहाँ बाथटब होस् होइन। एक उहाँहरूले नेपाललाई पनि रिप्रेजेन्ट गर्ने खालको होटल, तर आफ्नो फेसिलिटिज पनि आफूलाई एउटा त्यो बेसिक फेसिलिटिज पनि चाहिँ पुरा मिट होस् है, मेरो रिक्वायरमेन्ट चाहिँ यो हो, त्यो चाहिँ मिट हुने खालको होटल चाहिँ हामीलाई खोजिदिनु है भनेर भनेको। त्यो त बेसिक कुरा हो नि, हामी सामान्यतया सोच्दाखेरि बेसिक कुराहरू हो नि त। तर त्यो होटल खोज्न पनि हामीलाई लगभग 2 दिन स्पेन्ड गर्नु पऱ्यो, जो चाहिँ ठमेल भनेको चाहिँ तपाईँको हेर्नुहोस् है, यो नेपालको पर्यटकीय क्षेत्रको लागि एउटा आकर्षक क्षेत्र, पर्यटकको लागि हब हो नि त। त्यो क्षेत्रमा हामीले दुई दिन स्पेन्ड गर्नु पऱ्यो भने यो चाहिँ एकदम एउटा अलिकति भन्न पनि अलिकति पेनफुल मोमेन्ट जस्तो लागेको थियो त्यो बेला, एउटा पेनफुल इभेन्ट हो त्यो चाहिँ। त्यो कुराले गर्दाखेरि हामीले इन्फ्रास्ट्रक्चरहरू बनायौँ, डेभलप पनि गऱ्यौँ, त्यही अनुसारले हामी 35 लाख क्यापासिटीको ठाउँहरू त बनायौँ, तर त्यो चाहिँ विदेशी पर्यटकहरूलाई आकर्षित गर्नको लागि योग्य छ कि छैन त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। एक, हामीले इन्फ्रास्ट्रक्चर बिल्डअपमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को कुरा विदेशीहरूको लागि चाहिँ के छ भन्दाखेरि नेपाल भनेकै काठमाडौँ अनि काठमाडौँ सकेपछि पोखरा होइन, त्यो मात्रै छ। त्यो भइसकेपछि त्योभन्दा अरू ठाउँहरू पनि हामीले एक्सप्लोर गर्नुपर्ने ठाउँहरू धेरै हुन्छ। प्राकृतिक रूपले सम्पन्न हामीसँग डोल्पो रिजन, डोल्पो एरिया छ होइन, हामीसँग ढोरपाटन शिकार आरक्ष छ एउटा त्यो गर्नको लागि, माउन्टेनियरिङको लागि हामीसँग एभरेस्ट बेस क्याम्पहरू छ। यी विभिन्न अझै पनि यी त नाम चलेका भए, तर यीभन्दा पनि अनएक्सप्लोर्ड हामीले एक्सप्लोर गर्नै बाँकी विभिन्न क्षेत्रहरू छ, तिनीहरूको चाहिँ प्रपर एक्सप्लोर गरेर इन्टरनेसनल जुन एउटा पर्यटन यो टुरिज्म सेक्टरसम्म पुर्याएर विदेशी पर्यटकहरू भित्राउन उहाँहरूसम्म चाहिँ इन्फर्मेसनहरू चाहिँ सेयर गर्दै जानुपर्ने हुन्छ। त्यो चाहिँ हामीसँग अझै पनि अभाव भइरहेको छ। त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ यहाँ 2 दिन पानी पऱ्यो भने तपाईँको काहीँ बाढी आइदिने, काहीँ पहिरो गइदिने होइन, त्यसले गर्दाखेरि पर्यटकहरूलाई पनि अलिकति त्यो चाहिँ उहाँहरूको लागि अलिकति फेभरेबल भएन। न उहाँहरूको लागि मात्रै नभएर हामी नेपाल देखाउन ल्याइरहँदाखेरि के देखाउने त नेपाल भन्दाखेरि त्यो बिग्रेको बाटो, भत्केका रोडहरू होइन, पहिरो आएको भिरपाखाहरू, होइन, गरिबी देखाउने त होइन नि। हामीले देखाउँदाखेरि चाहिँ अलिकति देखाउन मिल्ने ठाउँहरू पनि बनाउँदै जानुपर्ने हुन्छ। इन्फ्रास्ट्रक्चरमा रोडहरूदेखि लिएर धेरै कुराहरूमा सुधार गर्नुपर्ने हुन्छ। अर्को सरलाई अलिकति एउटा उदाहरण दिन चाहेँ मैले, रिसेन्ट कुरा हो, जापानबाट गेस्ट आउँदैन र हाम्रो कार्यक्षेत्र मुख्यतया जापान भएकोले गर्दाखेरि बढीभन्दा बढी जापानिजै आउँछ। सरले किन जापान जापान भनिरहनुहुन्छ भन्ने कुरा लाग्न सक्छ यहाँलाई। जापान चाहिँ हाम्रो कार्यक्षेत्र अलिकति बढी भएकोले गर्दाखेरि जापानबाटै बढी गेस्टहरू हामीले भित्राउने गर्छौँ। जापान रिसेन्टली गेस्ट आउनुभयो अनि तपाईँको अब एउटा प्रोसेस, इमिग्रेसन प्रोसेस हुन्छ होइन, भित्रिने इमिग्रेसन प्रोसेस हुन्छ। त्यो इमिग्रेसन प्रोसेसमा चाहिँ त्यो भिजा स्ट्याम्प गर्ने बेलामा पेमेन्ट गर्ने बेलामा चाहिँ त्यो एटिएम, त्यो पैसा काट्ने मेसिन हुन्छ, त्यो एटिएम मेसिन अथवा त्यो गर्ने बेलामा चाहिँ उहाँले पेमेन्ट गर्ने बेलामा चाहिँ त्यो मेसिन बिग्रियो भनेर अलमोस्ट 1 our चाहिँ उहाँको त्यहाँ वेस्टै भयो। हामी लगभग 11 बजी उहाँको ल्यान्डिङ थियो, हामी राति 1 बजीसम्म एयरपोर्टमै बसेको थियौँ। अब यी त सामान्य हेर्दाखेरि एकदमै सामान्य देखिने कुराहरू हुन्छन्, तर अब हामीलाई चाहिँ युज टु भइसकेको हुनाले यस्तै त हो नि भनेर हामी चाहिँ युज टु भयौँ, तर यसका इम्प्याक्ट चाहिँ गहिरो पर्छ। किन भन्दाखेरि यो पर्यटन क्षेत्र भनेको के हो भन्दाखेरि माउथ टु माउथ पब्लिसिटीले पनि यो चाहिँ बढ्दै जाने। आज म कुनै होटलमा बसेँ, मैले राम्रो सर्भिस पाएँ, म खुसी भएँ। भोलि अर्को कुनै रिजोर्टमा गएँ, कुनै ठाउँ घुम्न गएँ, wow what a fantastic place भन्ने मलाई फिल भयो भने मैले त्यो कुरा चाहिँ मेरो साथीहरूलाई रिकमेन्ड गर्ने हो कि why not to visit once, होइन, एकपल्ट किन भिजिट नगर्ने भन्ने कुरा मैले भन्छु नि। अब त्यो खालको प्रब्लम फेस गरिरहँदा मैले अघि उल्लेख गरेको इमिग्रेसनमै त्यो खालको पहिलो स्टेपमै फर्स्ट इम्प्रेसन नै त्यो खालको पऱ्यो भने त होइन, उहाँले गएर रिकमेन्ड गर्ने कुरा त हुँदैन होइन। सरले पछिल्लो डेटा हेर्नुभयो भने विगतभन्दा जापानिज पर्यटकहरू नेपाल भित्रिने जुन एउटा तथ्याङ्क छ त्यसलाई हेर्नु भने कन्सट्यान्ट अथवा अझै पनि पहिलाभन्दा अलिकति तलै भइरहेको छ होइन। जापानिजहरू चाहिँ सानो सानो कुराहरू पनि एकदमै ख्याल गर्ने, सरसफाइका कुराहरू, हाइजेनिकका कुराहरू, प्रोभाइड गर्ने फेसिलिटिजका कुराहरूदेखि लिएर हरेक कुराहरू ख्याल गर्ने एउटा होइन पर्यटकहरू भएकोले गर्दाखेरि चाहिँ ती कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर होइन यी कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ सरकारले पनि। अनि अर्को कुरा के छ भन्दाखेरि भर्खर भर्खर पर्यटन व्यवसायमा छिरौँ न त, ल केही गरौँ न त भनेर चाहिँ पर्यटन व्यवसायमा आबद्ध हुन खोज्ने नयाँ नयाँ व्यवसायी साथीहरूलाई चाहिँ अलिकति अहिले लगभग सरकारले पनि कम्पलसरी भ्याटमा दर्ता भइदिनुपर्छ भन्ने कुराहरू एउटा नियम आएको छ होइन सर। तर त्यो नियम आइरहँदाखेरि चाहिँ साना तथा मझौला व्यवसायीहरू चाहिँ मारमा पर्छन् होइन। अब 30 लाखभन्दा बढी कारोबार हुने चाहिँ जुनसुकै what ever होइन कन्डिसन बी it होइन, जुनसुकै कन्डिसन भए पनि कम्पलसरी भ्याटमा दर्ता हुनुपर्छ। त्यसले गर्दाखेरि नयाँ नयाँ आउन खोज्ने, पर्यटन व्यवसायमा आबद्ध हुन खोज्ने पर्यटन व्यवसायीहरूलाई चाहिँ यसले अलिकति हच्काइरहेको छ। त्यसकारण सरकारले चाहिँ अलिकति यस्ता व्यवसायीहरू पनि आकर्षण गर्नको लागि थोरै पर्यटन व्यवसायमा चाहिँ अलिकति प्रमोसनल एक्टिभिटिजहरू गरेर त्यस्ता व्यवसायीहरूलाई आकर्षण गर्नको लागि अलिकति भ्याटमा अथवा ट्याक्स सिस्टममा चाहिँ अलिकति लिबरल भएर पनि काम गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा हामीले यो फेरि रिपिट हुनसक्छ, डिजिटल प्लेटफर्ममा चाहिँ हाम्रो प्रेजेन्स एकदमै कम छ। हामी अहिले केन्या सफारीका भिडियोहरू हामी टिकटकमा हेर्न सक्छौँ, हामीले सुन्दै नसुनेका अस्ति भर्खरै रिसेन्ट बुर्किना फासोको राष्ट्रपतिले भनेको एउटा बोलेको स्पिचहरू चाहिँ हामीले हेऱ्यौँ। त्यसले गर्दाखेरि त्यो स्पिच भनेको चाहिँ डिजिटल प्रेजेन्स मार्फत हुन त एउटा स्पिच मात्रै हो, हामी यो विश्वका हरेक मान्छेहरूलाई चाहिँ त्यसले गर्दाखेरि बुर्किना फासोप्रति चाहिँ अलिकति इन्ट्रेस्ट पैदा गर्यो नि त, वा कस्तो खालको देश रहेछ, अलिकति रिसर्च गर्न थाले अनि त्यहाँ भित्रिने पर्यटकहरू पनि हुन्छन्। त्यो भनेको चाहिँ एउटा डिजिटल प्रेजेन्स मार्फत पनि कति इम्प्याक्टफुल हुनसक्छ होइन। डिजिटल मार्केटका साना साना भिडियोहरू हेर्दा त साना भिडियो देखिन्छ होइन, सानो भिडियो क्लिप्स होला, तर त्यसको प्रेजेन्स चाहिँ एउटा नेपाल आइडेन्टिफाई गर्न सक्ने, नेपाललाई परिचय गर्न सक्ने खालको भिडियो क्लिप्सहरू पनि हामीले डिजिटल प्रेजेन्स मार्फत डिजिटल्ली उपस्थित गराएर चाहिँ अगाडि बढाउन सकिन्छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेको छु।
हजुर
अन्त्यमा जस्तो यहाँहरूले चाहिँ ट्राभल एजेन्सीको मार्फतबाट नेपालको पर्यटनलाई प्रवर्धन गरिरहनु भएको छ।
हजुर
नेपाललाई प्रवर्धन गर्ने तपाईँहरूको चाहिँ जस्तो तपाईँहरूको प्याकेज भनौँ न, कस्तो खालको प्याकेजहरू चाहिँ यहाँले बेचिरहनु भएको छ, अलिकति त्यसबारेमा छोटकरीमा बताइदिनुहोस्।
हजुर। ए हुन्छ सर। म आबद्ध कम्पनीको नाम चाहिँ सुरुमा भनिनँ सर, म फ्लाई एसएमएस टुर्स एन्ड ट्राभलको डाइरेक्टर पनि हो होइन। र fly SMS tours and travel चाहिँ एसएमएस ग्रुप अन्तर्गतको कम्पनी हो। एसएमएस ग्रुप चाहिँ एसएमएस ग्रुप नेपालमा भए पनि हामीले जापानमा यसको कार्यक्षेत्र पनि बनाएका छौँ, तोचिगी प्रिफेक्चरमा। अनि हाम्रो चाहिँ मुख्य लक्ष्य के हो भन्दाखेरि अब सरकारको मात्रै मुख ताकेर चाहिँ हुँदैन, एउटा नेपालको अर्थतन्त्रको चाहिँ मेरुदण्ड हो नि त यो पर्यटन क्षेत्र भनेको त होइन। हामीले यसलाई अर्थतन्त्रको मेरुदण्ड मानेको छौँ र यसको चाहिँ हाम्रो ग्रस जिडिपीमा पनि यसको कन्ट्रिब्युसन राम्रो छ भने यसलाई चाहिँ नेपाल सरकारले केही गर्छ र हामी अगाडि बढौँला भन्ने मुख मात्रै नताकेर हामी जस्तो पर्यटन व्यवसायीहरू यहाँ धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ, एउटा युवा सोचका साथ अगाडि आउनुभएका साथीहरू धेरै हुनुहुन्छ। यो नयाँ यो जेनजीलाई रिप्रेजेन्ट गर्ने साथीहरू पनि पर्यटन क्षेत्रमा हुनुहुन्छ भने उहाँहरू सबैलाई मेरो सल्लाह सुझाव चाहिँ के छ भन्दाखेरि जस्तो हामीसँग अहिले 80 लाखभन्दा बढी नेपालीहरू बाहिर छौँ होइन। त्यसमा 80 लाखभन्दा बढी नेपालीहरू बाहिर भइरहँदा हामीले चाहिँ हामीसँग जोडिएर काम गर्ने काहीँ न काहीँ हामी अट्याच छौँ, काम गरिरहेका छौँ। काहीँ न काहीँ काम गरिरहँदाखेरि हाम्रो छेउमा भएका साथीहरूलाई, हामीसँग जोडिने साथीहरूलाई भिजिट नेपाल, एकपल्ट नेपाल भिजिट गरिदिनुहोस् न, नेपाल चाहिँ यस्तो यस्तो हो। 80 लाखमा तपाईँको 10%ले मात्रै त्यो क्याम्पेन चलाउनु भयो भने नि 8 लाख हुन्छ। 8 लाखमा प्रत्येक उहाँहरूले रिकमेन्ड गरेका मान्छेहरू पनि आउनुभयो भने हामीसँग 8-10 लाख पर्यटकहरू थपिन सक्छन् नयाँ।
हस् हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, यो अवसर दिनुभयो सरलाई पनि धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजनको यो गन्तव्य नेपाल कार्यक्रममा पनि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।